काठमाडौँ महानगरपालिकाको मेयर बाहिरबाट सतहीबाट हेर्दाखेरि त उहाँ शिक्षितै देखिनुहुन्छ, तर उहाँको व्यवहार, उहाँको चरित्र, उहाँको हुन्छ नि हाउभाउले त उहाँलाई त के भन्यो ठ्याक्कै उहाँ त हुन्छ नि जनताको मेयर भन्दा नि उहाँको त हुन्छ नि एउटा चाहिँ निरङ्कुश तानासाही, अधिनायकवादी, हामी त त्यो भन्छौँ।
निरङ्कुश हुनुभयो उहाँ, तानाशाही हुनु। तपाईँहरूलाई पछुतो छ अलिकति? जिताएर पठाएको, भोट हालेको काठमाडौँवासी सोवासीले तपाईँहरूलाई पश्चाताप छ? काठमाडौँवासीले पश्चाताप गरेका छन्?
अब हेर्नुहोस् है, मेरो केसमा त मैले मेयरलाई भोट हालेको पनि होइन, मेरो आइडल भनेको सुमन सामी हो, डाइरेक्टली भनिदिन्छु। मैले त सुमन सामीलाई भोट हालेर जिताएको, यो कुरा जस्तोको त्यस्तै मिडियामा हालिदिनु होला यो बालेन शाहको कुरा। तर यो मैले मेयर बालेनलाई भोट नदेऊ भन्दाखेरि चाहिँ मलाई चाहिँ कतिले चाहिँ त विकास विरोधी यताउति भन्थ्यो, तर आज तिनीहरूले थाहा भयो नि त, जनतालाई आपत पर्दाखेरि जनप्रतिनिधिले बोल्दैन भने त्यो मेयरको के औचित्य छ? हामी त मेयरको राजीनामाको सम्म पनि माग गर्छौँ। त्यस्तै परे हामीले अस्ति महानगरपालिका घेर्न पनि गएका छौँ, अब पनि फेरि दोस्रोचोटि महानगरपालिका घेर्छौँ, दोस्रोचोटि फेरि सङ्घर्ष।